बिना नै हो यो तिजको गीत लगाउनु पर्यो नि।
ल आज तीजको हरितालिका तीजको उपलक्ष्यमा हाम्रो साउथ इस्ट रिजनल तमुधी लन्डनका अध्यक्ष श्री पीके लामा दाई, प्रेम कुमार लामा दाई, प्रेम कुमार दाई अनि दिदी द्वारा चाहिँ हामी सम्पूर्ण साउथ इस्टमा रहनुहुने सबै दिदी बहिनीहरू खिच्दैछु हजुरलाई, झन् खिच्ने मान्छे ज्ञानी भएर बस्नु। अनि तीजको उपलक्ष्यमा हामी सम्पूर्णलाई निम्तो गर्नुभएको छ अनि हामी आएर रमाइलो गरेका छौँ। आज हाम्रो साउथ इस्ट रिजनल तमुधी लन्डनका अध्यक्ष पीके लामा गुरुङ दाईले चाहिँ सम्पूर्ण समाजका चेलीबेटीहरूलाई तीजको उपलक्ष्यमा निम्तो गर्नुभएको छ र सबैजना दिदीबहिनीहरू एकदम रमाइलो
हेर्नु न,
गर्दै हुनुहुन्छ। होइन, ठिकै छ दिदी, एकदम रमाइलो भइरहेको छ।
ढिलो यसरी
यसरी
पहिला स्टप गर, तल स्टप गर, है सुरुबाट गर।
चाहिँ म एकदमै भूमिका नबाँधिकन हाम्रो तिजकै कार्यक्रमलाई टार्गेट गरेर सर्वप्रथम यहाँ आज उपस्थित हुनुभएको आदरणीय आमाहरू अनि दाजुभाइ दिदीबहिनीहरूलाई एकदमै प्यारो यो माइतीहरूको घरमा जाने तिजमा खाने एकदमै हाम्रो लागि महत्त्वपूर्ण दिन हो। त्यसको झल्को मेटाउने गरेर हामीलाई आदरणीय अध्यक्षज्यू पीके लामा दाई बहिनीको परिवारबाट यसरी हामीलाई आज एक ठाउँमा नै जम्मा गरेर हाम्रो आफ्नै माइती घरमै जस्तै गरेर यस्तो मिठो मिठो खाना परिकारहरू खुलाइदिनु भएकोमा हामी सम्पूर्ण दिदीबहिनीहरूको तर्फबाट पनि एकदमै धन्यवाद दिन चाहन्छु। साथै उहाँहरूको घरमा एकमात्र सुपुत्री छोरी ज्वाइँ एकमात्र छोरी अनि ज्वाइँको तर्फबाट लक्ष्मी नातिनी जन्म भएको छ। यसै गरी फेरि अर्कोचोटि लक्ष्मी अझै अरू छोरा सन्तान पनि जन्म होस् भन्दै उहाँहरूको परिवारमा पनि सदा उन्नति प्रगतिको कामना गर्दै फेरि पनि हामी सम्पूर्णको तर्फबाट मुरी मुरी धन्यवाद उहाँहरूको परिवारलाई टक्राउन चाहन्छु। सानो हाम्रो एउटा चलन छ, चेलीहरू माइत गएको बेला कोसेली लिएर जाने, त्यही भएर हामीले जे पाएका छौँ त्यो हामीले उहाँहरूलाई अहिले दिन चाहन्छौँ।
आमा, मेरो सासू, मेरो फुपूहरू र मेरो छ्यामाहरू अनि सबै चेलीबेटी दाजुभाइहरू, र आज हजुरहरूले मेरो निम्तोलाई स्वीकार गरेर आइदिनु भयो। हजुरहरूलाई चाहिँ मेरो मुरी मुरी धन्यवाद। मिठो मिठो खाइदिनु भयो। अनि
खानु भएको छैन।
अझै खानै छ बाँकी। अरू चाहिँ नि अब मैले बोलाएको दिदीबहिनीहरू अब कसैको काम पर्यो, अब कसै आउनु पाएन त हामीले उनीहरूलाई पनि चाहिँ मिस गरिरहेको छौँ भन्दै दुई शब्द। दिदीबहिनीलाई यो दिदीबहिनीलाई यो चाहिँ ल
मन्दिरले भने हुन्छ बहिनीले ल
ल
आउनुहोस् अगाडि आउनुहोस्।
ल त्यो मार पहिला
पनि म खिच्छु।
हो त।
मलाई बोल्न दिनुभएकोमा साउथ इस्ट तमुधीलाई धेरै धेरै धन्यवाद। वास्तवमा सिनियरिटीको हिसाबले भन्यो भने र साउथ इस्टको चाहिँ एउटा आमा प्रमुख उसले भन्यो भने खास बिन्दु अगाडि हुनुपर्थ्यो, तर अलिकति यसमा चाहिँ अलिक आज चाहिँ अब के भने अब उसले दाइको रियल बहिनीको हुनाले पनि मलाई बोल्ने चान्स पहिला दिनुभएकोमा धेरै धेरै thank you तपाईँ सबैजनालाई। यो एकदम हाम्रो एकदम सुनौलो मौका हो यो तिजा मनाउनु पाउनुमा, त्यही पनि अब दाईको प्रेसिडेन्टको पहिलो तिज हामीले यसरी मनाउन पाउँदाखेरि हामी धेरै धेरै खुसी छौँ। सायद यो मोमेन्टमा मलाई लाग्छ मेरो आमा चाहिँ धेरै भाग्यमानी होला जस्तो लाग्छ मलाई मेरो आमा, किनभने मेरो आमाको आमा हुँदै आमाले चाहिँ देख्न पाउनुभयो कि मेरो छोरा पनि यो साउथ इस्टमा आएर आज प्रेसिडेन्ट भएको छ। किन आमाले देख्नु भएको छ, त्यो भएर आमालाई सायद धेरै प्राउड फिल भएको छ, हामीलाई पनि धेरै प्राउड फिल भएको छ। र म यो कामना गर्छु कि मेरो दाइले योलाई एकदम क्यारियर गर्दै जाउन्, कहिले पनि दाइ डाउन नहोस्, अझै तपाईँहरूको हौसला अझै बढ्दै जाओस्, दाइले अझै फ्युचरमा केही गर्न सकोस्, अझै फड्को मार्दै जाओस्, साउथ इस्टबाट अझै मेन तमुदीमा जाओस्, तमुदीबाट अझै ठुल्ठुलो संस्थामा जाउँ, दाइले अझै लिडर गर्न सकोस् भनेर म यो कामना गर्दछु। र तपाईँहरूलाई सम्पूर्ण दिदीबहिनीहरूलाई म बहिनीको तर्फबाट र मेरो आमाको बिहेको तर्फबाट तपाईँहरूलाई चाहिँ आइदिनु भएको धेरै धन्यवाद। मैले चाहिँ इन्जोय गरेँ, अब होपले तपाईँहरूले पनि इन्जोय गर्नुभयो होला भन्ने धेरै आशा गरेको छु। र यो क्रम सधैँ चलिरहेको होस्। भोलि दाईको पालापछि पनि अर्को प्रेसिडेन्ट हुनुहुन्छ, अब एबिसिडी जो आउनुभयो भने पनि
हेरी भाइले सुरु गरेको
हेऱ्यो भने नारायण दाइले सुरु गर्नुभएको, नारायण दाइले सुरु गर्नुभएको यो क्रम चाहिँ चलिरहेको होस्। हामी यसरी नै इन्जोय गर्दै जाउँ, जबसम्म हाम्रो सास आउँछ हामी यसरी नै इन्जोय गर्दै जाउँ। र स्पेसली thank you हाम्रो माइजूलाई, माइजूले आफ्नो भान्सा प्रेसिडेन्ट भएको बेलामा यस्तो खुसीले पनि माइजू आफै हिँडेर आउनु भएको छ।
हो।
हाम्रो माइजूलाई एक्चुली ताली दिएर thank you हजुर सबैजनालाई।
ताली।
बुढो चाहिँ बुढो किसिम ठिक छ। अब
कहाँ बोल्ने हो, के बोल्नु त?
अब के
लाउनुहोस्। त्यहीँबाट भनिदिनु भयो। त्यहीँबाट
केही सम्बोधन गर्नु पर्दैन, तिम्रो शुभकामना भनिदिनुहुन्छ तपाईँले।
Thank you. के भन्छ हाम्रो कमल बाबु अनि दाई अनि बहिनी बिन्दु अनि अध्यक्ष हाम्रो जेठान सबैलाई। यो आज जेठानले चाहिँ एकदमै जेठान जेठानी दिदीले यसरी बोलाएर यो आज तिज मनाएको, यसमा हामी पनि बसेर खाना पाउन सधैँ रमाइलो भएको छ। सधैँ राम्रो होस्, यस्तै होस्। जम्मै कुरा उसले भनिसकेको छ, मैले के भनौँ र मेरो पालो पनि आउँछ भने म पनि खुवाइदिन्छु।
ए, यही खोजेको हामीले नि। ए, thank you.
यी चाहिँ अध्यक्षकै हो, यो रोल कहिले पनि नलड्नु।
A
हामी चाहिँ अब यो के अरे लास्ट इयर चाहिँ हामीले दिउँसो भैलोको लागि घरको बुझ्दै गर्दै बोलाउनु पाएन, यो डिफ्रेन्टली हामी बोलाउँछौँ, तर घर छिटो भ्याइदिए हुन्थ्यो होला भनेको छु मैले है।
yes, thank you, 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 thank you मेरो दाइ, thank you.
त्यहीँ खेल्नु ल।
ल, thank you, thank you, thank you, thank you.
कहाँ जाने? पवित्र सबैलाई चेस। आज मेरो साउथ इस्ट साउथ इस्टको चेलीबेटीहरूलाई आज तिजको चाहिँ निम्तो गरेको मैले सबैलाई। अब चाहिँ यहाँ हामीले के भाइपाटीले मलाई हेल्प गर्यो पकाउनेमा। ल सबैजनालाई चाहिँ तिजको ठिक छु बा। ल ल ल, ह्याप्पी तिज सबैलाई। ए ल, मामा घर आएको। ल